नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल मङ्सिर महिना 6 गते शनिबार, तदनुसार नोभेम्बर महिनाको 22 तारिक सन् 2025, नेपाल सम्बत 1146 थिल्लाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष शुक्ल पक्षको आज द्वितीया तिथि। आज द्वितीया तिथि दिउँसो 3 बजेर 19 मिनटसम्म रहनेछ। त्यसपछि तृतीया तिथि लाग्नेछ। ज्येष्ठा नक्षत्र, सुकर्मा योग, तैतिल करण, आनन्दादि योगमा आज मुसल योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 31 मिनट रहेको छ भने सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। 4 बजेर 2 मिनटसम्म वृश्चिक राशि, त्यसपछि धनु राशिमा चन्द्रमा जानेछन्। र आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम, आकाशे रङको वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ भने आजको दिन रातो वस्त्र, पहेँलो वस्त्र, गुलाबी वस्त्र पनि अति शुभ मानिन्छ आजको लागि। आज बारका देवता शनिदेव आज बारका देवता हुन् भने आज तिथिका देवता ब्रह्माजीको तिथि हो आज। र आज शनिलाई दिव्य स्मरण गर्ने मन्त्र हो ओम सम शनैश्चराय नमः। शनिदेवलाई दिव्य स्मरण वन्दना गर्नाले सदैव घरमा सुख समृद्धि शान्ति प्राप्ति हुन्छ। आजको लागि घरमा सदैव कहिले पनि फलाम चिजहरू नकिन्नु, तेल नकिन्नु, नुन नकिन्नु। आज अघिल्लै दिन किनेर राख्नु राम्रो हुन्छ। दान गर्नुको लागि भने अति राम्रो, घरभित्र ल्याउनु अशुभ, दान गर्न शुभ मानिन्छ। यस्तो यो शनिबारको दिनमा। र आज दिन दुखीको सेवा गर्ने, वृद्ध वृद्धाको सेवा गर्ने, असहायलाई केही दान गर्नु, कोही अपाङ्गलाई केही दिनु पनि अत्यन्त शुभ फल प्राप्ति हुने दिन हो आजको दिन। र आज केही न केही आफ्नो श्रद्धा गच्छ अनुसारले हल्का जे दान गर्नु गर्नुहोस्, बडो आनन्द प्राप्ति हुन्छ। दान गर्नाले पनि दिव्य फल प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि अब आजको दिन बार के कस्तो हो यसबारेमा म यहाँहरूलाई विशेष जानकारी गराउँदैछु। आज शनिबारको दिन, विशेष गरेर शनि ग्रहको दिन। आज विशेष गरेर शनिलाई आज खुसी बनाउनुको लागि मन्त्र जप गर्ने त्यो शनिदेवको ठुलाबडाको सेवाले पनि आजको दिन अनन्त फल प्राप्ति हुन्छ। र आज शनिबारको दिनमा कुनै पनि महत्त्वपूर्ण काम गर्दा मांस अथवा अदुवा खाएर काम गर्ने, कपाल आजको लागि नकाट्दा राम्रो हुने बार हो, शरीरमा तेल लगाए राम्रो हुने बार, भगवानलाई नैवेद्यको रूपमा घिउ भोग लगाउनाले ग्रह बाधाहरू टरेर जाने, विजय प्राप्ति हुने हुन्छ। आज भगवानलाई विशेष गरेर आज निला फुलहरू चढाउनु अति शुभ मानिन्छ आजको लागि, र रातो फुल पनि आजको लागि अति उत्तम मानिएको छ। र आज यसरी आज भगवानलाई विशेष वस्त्रहरू धारण गर्दा निलो आकाशे रङको वस्त्र, रातो वस्त्र पनि आज भगवानलाई अति प्रिय हुने दिव्य दिन रहेको छ। र यो महिना भनेको अति राम्रो महिना हो। यो महिनालाई विशेष गरेर भगवान कृष्णले पनि महिनामा म मङ्सिर महिना हो भन्नुभएको हुनाले अत्यन्त दिव्य महिनाको रूपमा शास्त्रमा उल्लेख गरिएको छ। र यो महिनामा 16 गते वास्तु घरको नयाँ घरको पूजाको लागि राम्रो साइज जुरेको दिन हो। र अन्नप्राशन गराउनको लागि 11 गतेलाई अति राम्रो शुभ साइज जुरेको छ। विवाहका लगनहरू यस प्रकार रहन गएका छन्। 6 गते, 8 गते, 13 गते, 14, 18, 19 र 20 गते विवाहका शुभ लगनहरू छन्। नयाँ घर बनाउनको लागि 11 गते, 19 गते र 20 गतेलाई राम्रो साइज जुरेको छ नयाँ घर बनाउनको लागि। र दोकान खोल्नका लागि 14, 19 र 20 गते अति राम्रो शुभ साइज जुरेको छ। यसरी यो महिनाको लागि विभिन्न रूपमा आइने महत्त्वपूर्ण जानकारी र आजको लागि यात्राको लागि भने आज पश्चिम दिशा र उत्तर दिशाको लागि अति राम्रो शुभ साइज जुरेको दिन रहन गएको छ।
र आज कुनै पनि महत्त्वपूर्ण नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि राहुकालमा नगर्नुहोला। राहुकाल भनेको बिहान 9:09 देखि 10:29 सम्म आज राहुकाल हुनेछ। यो राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। अब प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 6:29 देखि 7:49 सम्म काल बेला, 7:50 देखि 9:09 सम्म शुभ बेला, 9:10 देखि 10:29 सम्म रोग बेला, 10:30 देखि 11:49 सम्म उद्वेग बेला, 11:50 देखि 1:09 सम्म चर बेला, 1:10 देखि 2:29 सम्म लाभ बेला, 2:30 देखि 3:49 सम्म अमृत बेला, 3:50 देखि 5:09 सम्म काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रत्न धारण गर्ने बारेमा मैले आजकल यहाँहरूलाई प्रत्येक दिन एउटा रत्नको बारेमा जानकारी गराइरहेको छु। आजको रत्न हो यहाँहरूलाई पन्ना लगाउनको लागि विशेष मैले यहाँहरूलाई जानकारी गराउँदैछु। पन्ना भनेको हरियो हरियो खालको पत्थर हुन्छ, यो रत्न हो। यो धारण गर्नुको लागि कान्छी औँलालाई उपयुक्त मानिन्छ र बुधबारको दिन पारेर यो पन्ना धारण गर्नाले सदैव सुख शान्ति समृद्धि मिल्ने। अब यो पन्ना कसरी लगाउने, केले कसरी, यसको विधि के छ, यसबारेमा म यहाँहरूलाई बताउँदैछु। पन्ना रत्नको लागि 4बाट 7 रत्तीसम्मको लगाउनु अति शुभ मानिन्छ पन्नालाई। अब यो लगाउनको लागि धातुमा, पञ्चधातुमा लगाए पनि हुन्छ, सुनको औँठी बनाएर लगाए पनि राम्रो हुन्छ। यो लगाउनलाई लिटिल फिङ्गर भनेको छ कान्छी औँलो। र अब यसरी यो धारण गर्नुको लागि विशेष गरेर यो धारण गर्नुको लागि बनाइसक्नु, बनाएपछि यो पवित्र औँठीलाई पूजा गर्ने, शुद्ध गराउने, चोखो बनाउने, गाईको गोबरमा, गाईको गौतमा, गाईको दुधमा नुहाउने त्यो औँठीलाई, त्यसपछि पन्नाको औँठीलाई, त्यसपछि अनि पन्नालाई आफ्नो अनुकूलले यो धारण गरियो भनेदेखि अनि यो बुध मन्त्र जप गरेर यो पन्ना धारण गरियो भने बोलीमा प्रखरता आउने, बुद्धि अझ राम्रो हुने, समाजमा इज्जत थपिने, बोली वचन अझ मिठास हुने, राम्रो तरक्की उन्नति प्रगति हुने, यो कुनै काम रोकिएको छ भने काम पुरा हुने र अत्यन्त बुध ग्रहको प्रभावले सदैव मङ्गल गराउने, सदैव सफलता दिलाउने हुनाले यो पन्ना रत्नलाई विशेष महत्त्वपूर्ण रूपमा लिइएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
समय आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। आज राहु ग्रहले गर्दाखेरि अलिकति आँटेका काममा केही ढिला सुस्ती हुने, मन चञ्चल चञ्चल भइरहने, काममा एकाग्रता नहुने, आज कता जाम, के गरौँ, के खाम, यस्तै यस्तै दोधारपन भइराख्ने खालको समय हो। आजको दिन स्वास्थ्यले पनि तपाईँलाई साथ नदेला, विरोधीहरूले तपाईँलाई धोका पनि दिन सक्छन्। हरेक काममा सतर्कता अपनाएर काम गर्नुपर्ने देखिन्छ। खर्चको रूपरेखा पनि अलिकति प्रबल रहला। आर्थिक काम कारोबारबाट नै तपाईँलाई कतै अप्ठ्यारो पर्ने खालको समय देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई राम्रो हुनेछ। आर्थिक समस्याले पनि केही पिरोल्न सक्ने खालको समय हो। समय आज त्यति भरपर्दो, त्यति राम्रो देखिएको छैन। आजको दिनलाई राम्रो बनाउनको निमित्त दिन दुखीको सेवा गर्ने, ओम सम शनैश्चराय नमः मन्त्र जप गर्ने र आजको लागि शुभ देवता भगवान श्रीकृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको आज रहन गएको छ 7। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम।
वृष राशि,
आजको दिन यहाँको लागि अति राम्रो सकारात्मक ऊर्जा आउने खालको दिन हो। परिवारसँग रमाइलो भेटघाट हुनेछ भने ग्रहदशा राम्रो चलेको छ। आफन्तको सहयोग मिल्दै जानेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आज तपाईँ सफल हुनुहुनेछ। ठुलाबडाले तपाईँको मेहनतको प्रशंसा गर्नेछन्। राजनैतिक कार्यमा सफलता मिल्ने खालको देखिन्छ भने ठिक समयमा गरिएको निर्णयले तपाईँको हरेक काममा सफलता मिल्दै जाला। बोलीको भरमा काम बन्नेछन्। काम देखाएर अरूको मन लोभ्याउन तपाईँ आज सफल हुनुहुनेछ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन राम्रो फड्को मार्ने खालको देखिन्छ। शैक्षिक क्षेत्रमा सफलता मिल्दै जाला। सेवामूलक कामबाट सुख शान्ति सफलता मिल्नेछ। रोकिएका काम पुनः सुचारू हुँदै जाने, आत्मबल बढेर आउने, चारैतिरबाट आजको दिन तपाईँको लागि भने जस्तो राम्रो सुन्दर दिव्य दिन देखिएको छ। आज गरेका कामले दीर्घकालसम्म फाइदा हुने, आँटेका काम पुरा हुने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता श्री राम, शुभ मन्त्र श्री सीतारामचन्द्राभ्याम नमः, शुभ अङ्क 7।
मिथुन राशि।
आजको दिन तपाईँको लागि सर्वोत्तम अति उत्तम दिन देखिएको छ। आज ग्रह दशा तपाईँका राम्रा देखिएका हुनाले आजको दिन शुक्र ग्रहले माया प्रेममा रमाउने, आज खुसियाली साटसाट गर्ने दिन हो भने सूर्य ग्रहले आत्मबल बढाउने, नोकरीमा उन्नति हुने, प्रगतिका बाटाहरू खुल्ने देखिएको छ। आजको दिन शुक्र ग्रह राम्रो भएको हुनाले आज सकारात्मक सोच बढ्दै जाने खालको समय छ। समय भने आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू हुन्, तर पनि विचार पुर्याएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय छ। समय यहाँको लागि आजको दिन मध्यम रूपमा देखिएको छ, तर मेहनत गर्ने भने राम्रो फल प्राप्त हुने शुभ दिन पनि देखिन्छ। आज ठिक समयमा कतिपय कामहरू गर्दा राम्रो हुने, बोली वचनका भरमा ठुला ठुला कार्यहरू सम्पन्न हुने। दैनिक ग्रह गोचर तपाईँको लागि आज अति उत्तम अति उत्तम राम्रा ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँको लागि शुभ देवता भगवान गणेशजी, शुभ मन्त्र ओम गं गणपतये नमः र शुभ अङ्क तपाईँको लागि रहन गएको छ। आजको लागि शुभ अङ्क हो तपाईँको आज 8।
कर्कट राशि।
आज तपाईँको बोली वचनले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुने योग देखिएको छ। टाढाका साथीभाइहरूसँग पनि आत्मीयता बढेर आउला। प्रयत्न गर्दा तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जानेछ। सोचे आँटेका सबै काम आज फलदायी हुने योग देखिएको छ। आजको दिन तपाईँले सोचेका काममा उत्साह जाग्दै आउला। नयाँ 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 आम्दानीका स्रोतहरू फेला पर्दै जानेछन्। गरेको कामबाट प्रशस्त लाभ मिल्ने। आज कृषि पशुपालन व्यवसायबाट पनि प्रशस्त लाभको योग देखिएको छ। चल अचल सम्पत्तिबाट मनज्ञ लाभ उठाउन सकिनेछ। मेहनत गर्दा दिगो फाइदा हुने खालका कामहरूको जग बस्दै जाला। नयाँ कामहरू बन्ने अवसर पनि आज यहाँलाई ग्रहले जुटेको छ। ग्रह राम्रो छ, जस कारणले गर्दा तपाईँको लागि आजको दिन अत्यन्त उत्तम दिव्य देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने आजका दैनिक ग्रह गोचर तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन, शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवती त्रिपुरा सुन्दरी, शुभ मन्त्र त्रिपुरा सुन्दरी देव्यै नमः।
सिंह राशि।
ग्रह गोचरले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने खालको समय छ। आज खर्चिलो झन्झटिलो दिन हो तपाईँको लागि। आज स्वास्थ्यमा पनि त्यति राम्रो देखिएको छैन। कडा मेहनत र परिश्रम गरे मात्रै केही मात्रामा फल मिल्ने, अन्यथा आज समय त्यसै खेर जाने खालको समयले आज तपाईँलाई त्यति अनुकूल देखाइरहेको छैन र गर्दै नगरेका काम पनि तपाईँप्रति झुटा आरोप आउन पनि बेर लाग्दैन कुनै कुनै काममा। त्यस हुनाले तपाईँले एकदमै सावधानी भएर काम गर्नुहोला। आज ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो नभएको हुनाले निकै परिश्रम र मेहनत गर्नु तपाईँको लागि राम्रो हुने। मन चञ्चल चञ्चल हुने खालको समयलाई कन्ट्रोल गर्ने, मनलाई ध्यान दिने, धैर्य भएर काम गर्ने, जे जस्तो छ त्यसैमा व्यस्त मस्त हुने र खर्च गर्दा विचार पुर्याउने, यात्रा गर्दा ध्यान दिने, खानपानमा विचार पुर्याउने, सवारी साधनमा पनि विचार पुर्याएर चलाउनु यहाँको लागि राम्रो हुनेछ। नयाँ काम सुरु नगर्दा राम्रो हुने दिन हो। शुभ देवता आजको लागि तपाईँको रहन गएका छन् गणेश भगवान। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8।
कन्या राशि।
आज विशेष अवसर जुट्नाले ठुलै कामतर्फ मन आकर्षित हुनेछ। हिम्मतले पनि तपाईँलाई अवसर दिलाउने, नयाँ योजनाहरू सुरु हुने, आय स्रोत पनि सबल बन्नेछ भने साथीभाइ बढ्नुका साथै दिगो फाइदा हुने कामहरू बन्दै जानेछन्। सामाजिक काम पनि तपाईँको सम्पादन हुनेछ। पहिलेका समस्याहरू हटेर जाने र नयाँ काम बन्दै जाने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि धेरै फलदायी छ, राम्रो देखिएको छ। पारिवारिक भेटघाटले पनि आनन्द बर्सिने खालको समय हो। साथीभाइ, आफन्त, इष्टमित्रको राम्रो सहयोग, सद्भाव बर्सिँदै जाला। लक्ष्मी माता आज दाहिने भएकी छिन्, जस कारणले तपाईँलाई पाइला पाइलामा सफलता मिल्दै जाने, इज्जत प्रतिष्ठामा वृद्धि भएर आउने, राम्रो धन माल कमाउने, देश विदेशका कामहरू सफल हुने, स्वदेशमै पनि राम्रो, विदेशमा पनि राम्रो, जे गर्न गएपछि त्यो काम तपाईँको लागि उत्तम हुने आजको दैनिक ग्रह गोचर राम्रो देखिएको छ। शुभ देवता भगवती महालक्ष्मी। शुभ अङ्क तपाईँको लागि आज 5। शुभ मन्त्र ओम महालक्ष्मी नमः।
तुला राशि।
आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिन हो। सुख सुविधा र आनन्द वर्षिने खालको समय देखिएको छ। रोकिएका काम बन्दै जानेछन्।
तपाईले गरेको कामको उचित मूल्याङ्कन हुने, मनमा हर्ष उमङ्ग उत्साह छाउने दिन हो। आज गला र कलाको प्रभाव बढ्दै जाला, धन लाभ हुने योग देखिएको छ। तपाईको बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। घर परिवारमा सुख सन्तोष छाउँदै जानेछ। आकस्मिक केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। विशिष्ट व्यक्तिको भेटघाटले पनि मन प्रसन्न हुँदै जाला। सवारी साधनको योग पनि राम्रो देखिएको छ। बोली वचनबाट सबै व्यक्ति तपाईप्रति आज आकर्षित हुनेछन्। कमाईको क्षेत्रमा सुधार आउँदै जाने, शैक्षिक क्षेत्र पनि राम्रो देखिएको छ। आज अविस्मरणीय सुखद यात्राको योग पनि यहाँ तपाईँलाई जुटिरहेको छ। काममा सफलता मिल्दै जाला। आफ्नो क्षेत्रमा तपाईँले राम्रो प्रभुत्व जमाउन सफल हुनुहुने शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7। शुभ देवता शिवजी, शुभ रङ तपाईँको रहन गएको छ प्याजी।
वृश्चिक राशि,
चन्द्रमा तपाईँको राम्रो हुँदाखेरि आजको दिन तपाईँलाई आज राम्रा राम्रा काम बन्ने अवसर जुटिरहेको छ। घर परिवारमा कुनै राम्रो चिज जोडिएला र घर परिवारको सुख शान्ति मिल्ने खालको समय आज चलिरहेको छ। सुखद समाचार पनि आउने खालको योग बनिरहेको छ। भोलिको प्रभावले सबै व्यक्ति तपाईप्रति आकर्षित हुनेछन्। परिवार बीचमा आज स्वादिष्ट भोजनको अवसर जुटेर आउने दिन हो। तपाईँको मेहनतले राम्रो परिणाम हात पर्ला। दिगो फाइदा हुँदै जाने, आँटेका कामहरू पुरा हुँदै जाने, भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। प्रयत्न गर्दा तपाईँले आज लक्ष्य प्राप्त गर्न सफल हुने दिन हो। जस कारणले तपाईँको दिन आज चारैतिरबाट खुसियाली नै खुसियाली छाउने, भाग्यले पूर्ण साथ दिँदै जाने, देश विदेशका कामहरू बन्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने योग देखिएको छ। मान सम्मान पद प्रतिष्ठा बढ्ने आजको दिन यहाँको लागि ग्रह स्थिति राम्रो देखिएको छ। घर परिवारमा सुख शान्ति समृद्धि बढेर आउने खुसियालीपूर्ण दिन यहाँको रहेको छ।
धनु राशि,
आजको दिन तपाईँको लागि भने सामान्य रूपमा ग्रहहरू देखिएका छन्। हरेक क्षेत्रमा तपाईँले आज सावधानी अपनाउनु पर्ने दिन हो। आज ठुला ठुला लगानी लगाउन त्यति राम्रो जुरिरहेको छैन। द्वादशी केवलम क्षति। आज नयाँ काम गर्नुभयो भने हानि नोक्सानी हुन सक्छ। आजको दिन त्यति अनुकूल नभएको हुनाले कतै कतै अप्ठ्यारो अप्ठ्यारो पर्न पनि सक्ने सम्भावना भएको हुनाले आजको दिन तपाईँको लागि अति ग्रहको दौडधुप मेहनत परिश्रम गराउने खालको देखिएको छ। घरि उकाली घरि ओह्राली घरि यता घरि उता अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्दै गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ भने विश्वास गरेकाबाट पनि धोका हुन सक्ने, मन चञ्चल हुने, मनमा एकाग्रता नहुने दिन देखिएको छ। धैर्य भएर काम गर्नु राम्रो नहुनेछ। आजको लागि राम्रो होस् भन्नको निमित्त विशेष गरेर आज ओम मन्त्र जप गर्नु, ओम भैरवाय नमः र देवता भैरव हुनु भने आजको लागि तपाईँको शुभ अङ्क रहन गएको छ आजको लागि 7।
मकर राशि,
एकादशी सर्वलाभम। आजको दिन गरेको कामबाट तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय छ। पारिवारिक जीवनमा सुख सुविधा बढेर आउला। व्यापार व्यवसाय पनि तपाईँको राम्रो हुँदै जानेछ। ग्रह गोचर राम्रा छन्। मानसिक शान्ति मिल्ने, घरमा कुनै न कुनै राम्रो काम गर्ने अवसर जुटेर आउने, कृषि अथवा पशु चौपायाबाट लाभ मिल्ने खालको शुभ समय छ। इष्टमित्र हितैषीको सहयोगमा यहाँको लागि धेरै राम्रो सहयोग मिल्ने, धार्मिक कार्यमा रुचि जाग्ने शुभ दिन आज यहाँको देखिएको छ। नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटिरहेको छ। आजको दिन वैदेशिक क्षेत्रका कामहरू पनि सफल हुँदै जाने, आजको दिन सोची आँटेका काम बन्दै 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 जानेछन् भने रोजगारीको राम्रो अवसर प्राप्त होला। मित्रको सहयोगबाट नयाँ व्यवसायको थालनी हुने, चिसिएका प्रेम सम्बन्ध पनि सुधार आउने, खेलकुदमा पनि रुचि जाग्ने दिन छ भने पारिवारिक रूपमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। घर परिवारमा केही न केही शुभ कार्य हुने शुभ सङ्केत आज यहाँलाई देखिएको छ। सोची आँटेका कामहरू बन्दै जानेछन्। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क 2।
कुम्भ राशि,
समय आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। सोचे आँटेका काम बन्दै बन्दै जाने, राम्रो अवसरले तपाईँलाई ठुलो काममा माथि पुर्याउने खालको समय छ। आज तपाईँको हिम्मतले दिगो फाइदा हुने खालको समय हो। आजको दिन पारिवारिक समस्या कुनै नरहने, घर परिवारमा खुसियाली छाउने, आजको दिन ग्रहले अत्यन्त राम्रो फल दिने भएको हुनाले ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि विशेष गरेर ठुला ठुला महत्त्वपूर्ण कामहरू पनि आज बन्ने योग देखिएको छ। शुभचिन्तकहरूको साथ र अनुकूल वातावरण बन्दै जाने, तारिफ योग्य कामले तपाईँ आज सम्मानित हुनुहुनेछ।
र आजको दिन कुनै कुनै काममा अलिकति विचार पुर्याउनु होला, तर धेरै काममा तपाईँको आज सम्पूर्ण समग्र दिन यहाँको लागि अनुकूल, राम्रो, दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन देखिएको छ। तापनि अलिकति कता कता सावधानीपूर्ण अगाडि बढ्नु राम्रो हुनेछ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नारायणाय नमः, शुभ अङ्क 9।
मीन राशि।
आजको दैनिक ग्रह गोचर तपाईँको लागि राम्रै ग्रहहरू देखिएका छन्। आज तपाईँको मेहनतले गर्दा सफलताको उचाइमा पुग्न तपाईँ सफल हुनुहुनेछ। हल्का खर्च भए पनि तपाईँका ठुला ठुला कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। पारिवारिक भेटघाटले पनि आनन्द प्राप्ति हुने, आफ्नो हिम्मत बढेर आउने, नयाँ नयाँ कार्ययोजनाहरू सफल हुने, आय स्रोत पनि राम्रो हुने खालको समय हो। समय अत्यन्त राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि धेरै फलदायी र राम्रो उत्तम दिन हो। तर कुनै पनि काममा पनि हेलचेक्राइ कतै नगर्नुहोला। कुनै कुनै ग्रह अलिकति प्रतिकूल छन्। सवारी साधनको प्रयोग गर्दा आहार विहारमा, लेनदेनमा, खानपानमा विशेष ध्यान दिनुभयो भने तपाईँको कार्यक्षमता दोब्बर भएर आउने र तरक्की, उन्नति, प्रगति हुँदै जाने, आँटेका काम पुरा हुने। आजको दिन घर परिवारमा भेटघाटले पनि तपाईँको जीवन आनन्द खुसियाली पूर्ण रहने देखिएको छ। शुभ देवता भगवान केशव, शुभ मन्त्र ओम केशवाय नमः। शुभ अङ्क तपाईँको लागि आज रहन गएको छ 8। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 7 गते आइतबारको दिन भोलि तृतीया तिथि रहन गएको छ र भोलिको दिन यहाँहरू सबैको लागि अत्यन्त राम्रो दिन रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको मङ्गल होस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।